त प्रिय भक्त महानुभाव, अन्य युगहरूमा श्रीकृष्णले आफ्ना भक्तहरूसँग कस्तो भीषण परीक्षा लिनुहुन्थ्यो भन्ने विषयमा अब म एउटा हृदय विदारक कथा सुनाउन जाँदैछु। यो कथा सुनेर कोमल हृदय हुनुभएका, नम्र हृदय हुनुभएका भक्तहरूलाई साँच्चै नै गाह्रो पर्न सक्छ, गाह्रो पर्न सक्छ। त्यस कारणले गर्दा मैले पूर्ववत क्षमा याचना गरेको छु, माफ गर्नुहोला, किनकि यस्तो कथा आजसम्म सम्भवतः अधिकांश भक्तहरूले सुन्नु नै भएको छैन। महाभारतको अत्यन्त प्रसिद्ध कथा हो यो। एकचोटि अर्जुनको मनमा यो समस्त ब्रह्माण्डमा सायद मभन्दा महान कृष्ण भक्त कोही पनि छैनन् होला भन्ने अहम पलायो। अब श्रीकृष्ण त अन्तर्यामी हुनुहुन्छ, उहाँले चाल पाइहाल्नुभयो, मेरा भक्त अर्जुनको मनमा घमण्ड आयो, अहङ्कार पलायो। अब भक्तको मनमा जुन घमण्ड र अहङ्कार आउँदछ त्यो त भगवान सहनै सक्नुहुन्न, तुरुन्त चिरफार गरिहाल्नुहुन्छ। तब श्रीकृष्णले अर्जुनको मनको कुरो पत्ता लगाउनु भयो र अर्जुनलाई भन्नुभयो, अर्जुन, के तिमीलाई लाग्छ कि यो सम्पूर्ण ब्रह्माण्डमा तिमीभन्दा उत्कृष्ट भक्त मेरो अरू कोही छैन? अर्जुनले पनि हो प्रभु, अब मैले हजुरको सेवा गरिरहेको छु, साक्षात् हजुर मेरो साथमा हुनुहुन्छ, म हजुरको महान भक्त हुँ भन्ने यस किसिमको अर्जुनले पनि अभिव्यक्ति दिनुभयो। त भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, त अर्जुन, म तिमीलाई अब यस्तो भक्तको दर्शन गराउन जाँदैछु जुन भक्तको दर्शन गरिसकेपछि तिम्रो यो अभिमान चुर चुर हुनेछ, हेर्न चाहन्छौ? तब त्यसपछि अर्जुनले पनि भन्नुभयो, अवश्य प्रभु, महान भक्तको दर्शन गर्न किन नचाहनु, मलाई दर्शन गराइबक्स्योस्। त्यसपछि भगवान र अर्जुनले दुई सन्तको भेष धारण गर्नुभयो र साथै एक यमराजको सिंहलाई साथमा लिएर कुनै एक राजाको राजमहलमा जानुभयो, जो राजाको नाम थियो मोरध्वज, र जो राजा कृष्णका महान अनन्य भक्त हुनुहुन्थ्यो। जब यस प्रकार साथमा एक सिंह र दुई सन्त महलमा आउनुभएको देख्नुभयो, त्यसपछि राजा मोरध्वजले दुई सन्तहरूको अत्यन्त प्रेमपूर्वक, अत्यन्त भक्तिपूर्वक चरण सेवा गर्नुभयो, चरण प्रक्षालन गर्नुभयो अनि विविध किसिमका उपहार सामग्रीहरू टक्र्याउनुभयो, हृदयले स्वागत गर्नुभयो। त जो ब्राह्मण भेषमा हुनुहुन्थ्यो श्रीकृष्ण, उहाँले राजा मोरध्वजलाई भन्नुभयो, त प्रिय भक्त महानुभाव, कृपया ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। हामी घमण्ड गर्ने गर्छौँ कि मेरो जीवनमा मात्रै भगवान्ले किन परीक्षा लिनुहुन्छ, भगवान्ले कस्तो कस्तो परीक्षा लिनुभएको थियो पहिले पहिले, ध्यान दिएर सुनौ है। त साधु भेषी श्रीकृष्णले मोरध्वज राजालाई भन्नुभयो, हे महाराज, हामी लामो समयदेखिको यात्राले थकित अनि क्लान्त भएका छौँ, भोक प्यासले ग्रस्त भएका छौँ, कृपया हाम्रो लागि भोजन र पानीको व्यवस्था गरिदिनु होला। त त्यसपछि मोरध्वज राजाले भगवान श्रीकृष्णसँग सोध्नुभयो, हे ब्राह्मण देव, हजुरलाई कसरी कुन किसिमको भोजन अर्पण गरौँ? त त्यसपछि भगवानले भन्नुभयो, हे महाराज, अब हामी दुईजना त सन्त छौँ, अब जङ्गलमा रहँदाखेरि पनि हामीहरूले कन्दमूल फलफुल नै खाएका थियौँ, हामीहरूलाई त कन्दमूल फलफुल नै भए पुग्दछ, तर हाम्रो साथमा जो हाम्रो मित्र हुनुहुन्छ सिंहराज, यी सिंहराजले चाहिँ फलफुल र कन्दमूल खानुहुन्न, उहाँको लागि त मांस नै चाहिन्छ, हजुरले मांस नै ल्याइबक्स्योस्, हाम्रो लागि चाहिँ फलफुल र कन्दमूल र हाम्रा यी सिंहराजको लागि भने चाहिँ मांसको व्यवस्था गरिदिबक्स्योस्। अब राजा त कृष्ण भक्त हुनुहुन्थ्यो, वैष्णव हुनुहुन्थ्यो, अब वैष्णवको राज्यमा त कहीँ पनि मांस हुँदैन। पहिला यस्तो यस्तो व्यवस्था थियो, राजा वैष्णव हुनुहुन्थ्यो र उहाँले पुरा राज्यभरि नै मांसको व्यापार व्यवसायलाई रोकिदिनु भएको हुन्थ्यो र कसैले मांस खान्छ भने उसलाई दण्डित पनि गर्नुहुन्थ्यो। अब वैष्णव राजाको राज्यमा मांस कहाँबाट ल्याउने? त्यसपछि राजा मोरध्वजले भन्नुभयो, हे प्रभु, हे ब्राह्मणदेव, अब मेरो राज्यमा मांस त उपलब्ध हुँदैन, अब मेरै शरीर हजुरको सेवाको लागि अर्पण गर्दछु, हजुरको सिंहराजको लागि मेरै शरीर खुवाइबक्स्योस् भनेर मोरध्वजले आफ्नै शरीर समर्पण गर्नुभयो। ल हेर्नुहोस् है। त्यसपछि साधु भेषी श्रीकृष्णले भनिबक्स्यो, महाराज होइन होइन, हाम्रा यी सिंहराज छन्, यी सिंहराज ठुलाबडा अर्थात् वयस्क व्यक्तिको मांस लिँदैनन्, यी सिंहराज बालकको मांस लिन्छन्। त्यस कारणले गर्दा हजुरको जो छोरा राजकुमार हुनुहुन्छ सो उहाँको मांस यी सिंहराज खान चाहन्छन्। त्यस कारणले गर्दा हजुरले आफ्नो छोराको मांस खुवाउनु पर्ने हुन्छ। जब यस प्रकार साधु भेषी श्रीकृष्णले मोरध्वज राजालाई भन्नुभयो, एकछिन त मोरध्वज राजा स्तब्ध हुनुभयो। ओहो, साधुवरको कस्तो किसिमको आदेश। अनि महलभरि सबैजना स्तब्ध भए, थर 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 काँप्न थाले। साधुको कस्तो माग, ओहो, राजकुमार भर्खरका कलिला सुन्दर राजकुमारको मांस खुवाउने। सबैजना एकदमै त्रसित हुनुभयो। तर पनि अब धर्मात्मा राजा, वैष्णव राजा हुनुहुन्थ्यो, सन्तका पुजारी राजा हुनुहुन्थ्यो। उहाँले तुरुन्त सन्तको आदेश पालना गर्नुभयो। उहाँले तुरुन्त आफ्नो छोरालाई बोलाउनु भयो। छोराको नाम थियो ताम्रध्वज, अत्यन्त सुन्दर पुत्र, त्यस्तै भर्खर 8-10 वर्षको कलिलो बालक। हेर्नुहोस् है, परीक्षा कस्तो कस्तो परीक्षा, यस्तो परीक्षा सम्भवतः आजसम्म कुनै पनि भक्तले पार गर्नु परेको थिएन। 8-10 वर्षको कलिलो बालक ताम्रध्वजलाई राजाले ल्याउनु भयो साधु समक्ष। अनि त्यसपछि फेरि साधु भेषी श्रीकृष्णले राजालाई भन्नुभयो, श्रीकृष्णको यस्तो किसिमको माग देखेर साथमा रहनुभएका अर्जुन पनि चकित पर्नुभयो। ओहो, प्रभुले कस्तो किसिमको माग गरिबक्सेको। अर्जुन पनि छक्कै पर्नुभयो। भगवान श्रीकृष्णले राजा मोरध्वजलाई भन्नुभयो, महाराज हजुरले बालक त ल्याउनु भयो, तर एउटा शर्तमा मात्रै हाम्रा सिंहराजले यी बालकको मांस खानेछन्। राजाले भन्नुभयो, कस्तो शर्त साधुवर? शर्त यो हो कि तिमी र तिम्री पत्नीले बडेमाको आरो ल्याउनु, अनि दुवैजनाले दुईतिरबाट यो बालकलाई चिर्नु बीचबाट, अनि चिरेर दायाँपट्टिको भाग यो सिंहराजलाई खुवाउनु हुन्छ। तर अर्को शर्त फेरि, रानीको आँखाबाट आँसु झर्नुहुन्न। यदि रानीको आँखाबाट आँसु झर्यो भने हाम्रा सिंहराजले मांस खाँदैनन्। जब यस प्रकार साधुवेशी श्रीकृष्णले प्रस्ताव राख्नुभयो, त्यसपछि महलमा रुवाबासी हुन थाल्यो सबैतिर। तर राजा रुनु भएन, रानी पनि रुनु भएन, अर्जुन त त्यही बेहोस हुनुभयो। लौ न प्रभु, यो कस्तो किसिमको परीक्षा हो। तुरुन्त त्यही ढल्नुभयो अर्जुन त। कत्रा महान भक्तहरू यस्तो परीक्षा लिँदाखेरि पनि स्वीकार गर्नुभयो। त्यसपछि के भयो हेर्नुहोस् है, सबैको आँखा अगाडि राजा र रानीले ठुलो बडेमाको आरो ल्याए र त्यसपछि त्यो ताम्रध्वज भर्खरको कलिलो बालक, 8-10 वर्षको राजकुमार। अब 8-10 वर्षको बालक कति सुन्दर कति प्यारो हुन्छ, कसको मनमा हुन्छ काट्नलाई, बाबुआमाले काट्न सक्छन्, तर पनि हेर्नुहोस् त साधु भक्ति कल्पनै गर्न सक्दैनौँ कि, कल्पनै गर्न सक्दैनौँ। अहिलेको समयमा यो कल्पनै गर्न सकिन्न कि। राजाले तुरुन्त राजा रानी दुईतिरबाट ताम्रध्वज आफ्नो पुत्रलाई चर चर चिरे बिचबाट। हेर्नुहोस् है, सबको अगाडि। अर्जुन त बेहोस, सहनै सकेनन् अर्जुनले है। अनि त्यसपछि के भयो? त्यसपछि दायाँपट्टिको जुन चिरेको भाग छ, त्यो चिरेको भाग श्रीकृष्णलाई दिएर, ल साधुवर, हजुरको सेवाको लागि सिंहराजलाई खुवाइबक्स्योस्। राजाले ल्याएर दिए। त्यसपछि साधुवेशी श्रीकृष्णले त्यो दायाँपट्टिको जुन भाग छ त्यो भाग लगेर आफ्नो सिंहलाई खुवाउनु भयो। सिंहले पनि खायो, खायो। अचम्म हेर्नुहोस् है। अनि त्यस बखत के भयो? यो दृश्य देखेर रानीको बायाँ आँखाबाट आँसु टप्कियो। जब श्रीकृष्णले थाहा पाइबक्स्यो, श्रीकृष्णले राजालाई गाली गर्दै भन्नुभयो, राजन यो के हो? मैले आँसु झार्नुहुन्न भनेको थिएँ नि। त्यसपछि राजनले हात जोड्दै भन्नुभयो, माफ पाऊँ प्रभु, माफ पाऊँ। रानीलाई बोलाएर सोध्नुभयो, किन रोयो तिमी, किन? रानीले भन्नुभयो, हे साधुवर, दायाँ भाग त हजुरले पाइबक्स्यो, हजुरले आफ्नो सेवामा लिबक्स्यो, त त्यो बायाँ भाग बाँकी थियो, त्यस कारणले मेरो बायाँ आँखाबाट आँसु झऱ्यो। जब यो भनिन् रानीले, त्यसपछि भगवान ती दुवैजना राजा र रानीको भक्तिबाट यति प्रसन्न हुनुभयो, श्रीकृष्ण यति प्रसन्न हुनुभयो, तुरुन्त उहाँले आफ्नो सुन्दर स्वरूप देखाइबक्स्यो, श्याम सुन्दर स्वरूप देखाइबक्स्यो तुरुन्त। जब श्याम सुन्दर स्वरूप देखाइबक्स्यो, त्यसपछि आफ्ना आराध्य भगवानलाई आफ्नो सामु देखेर दुवैजना खुसीले गदगद भए। दुवैजना राजा रानी तुरुन्त प्रभुको चरणमा परे, स्तुति वन्दना गर्न थाले, हे प्रभु, आज कुन जन्मको पुण्यले, कति जन्मको आज भाग्यले आज साक्षात हजुरको हाम्रो आराध्यको दर्शन भयो भनेर यस प्रकार बडो बडो स्तुति प्रार्थना गरे। त्यत्तिकैमा भगवानले भन्नुभयो, हजुरहरूको भक्तिबाट म अत्यन्त प्रसन्न भएँ, हजुरहरूको भक्तिको फल ऊ पछाडि हेर्नुहोस् त भनेर श्रीकृष्णले राजा र रानीलाई यस प्रकार भन्नुभयो। राजा र रानी यसो मुन्टो पछाडितिर फर्काएर यसो के हेर्नुभएको थियो, आफ्नो सुन्दर ताम्रध्वज बालक पछाडि मुस्कुराएर बसेको देख्नुभयो दुवैजनाले। त जब यस प्रकार आफ्नो पुत्रलाई जीवितै देख्नुभयो, राजा र रानीको खुसीको कुनै सीमा नै थिएन। श्रीकृष्णको चरणमा लडीबुडी गर्नुभयो र आनन्दले विभोर हुनुभयो, श्रीकृष्णको पूजा गर्नुभयो। त प्रिय भक्त महानुभाव, श्रीकृष्णले उहाँहरूलाई भन्नुभयो, महाराज हजुरको भक्तिदेखि म प्रसन्न भएको छु, वरदान माग्नुहोस् मसँग, म तपाईँहरूलाई वरदान दिन चाहन्छु। त्यसपछि मोरध्वज राजाले हात जोडेर आफ्ना आराध्य श्रीकृष्णसँग वरदान माग्दै भन्नुभयो, प्रभु बस एउटा वरदान चाहन्छु, एउटा वरदान। कस्तो वरदान हो? बस यो वरदान चाहन्छु कि जुन परीक्षा मैले भोग्नु पर्यो, जुन परीक्षा मैले भोग्नु पर्यो, अब आइन्दा यस्तो परीक्षा कुनै पनि भक्तले भोग्नु नपरोस्, कुनै पनि भक्तले भोग्नु नपरोस्, यति वरदान मलाई दिइबक्स्योस् प्रभु, यति वरदान। त मोरध्वजको भक्त वत्सलता हेर्नुहोस् त, हृदयमा कति दया, हृदयमा कति करुणा। जब श्रीकृष्णले आफ्नो भक्तको हृदयमा यस्तो करुणा देखिबक्स्यो, तुरुन्त वरदान दिइबक्स्यो, मोरध्वज तिम्रो इच्छा म पुरा गरिदिन्छु, अब तिमी पछिको कुनै पनि भक्तको जीवनमा यस्तो किसिमको भीषण परीक्षा हुने छैन। हेर्नुहोस् है, अब यस्तो किसिमको भीषण परीक्षा हुने छैन। त त्यसपछि आजसम्म श्रीकृष्णको भक्तिमा यस्तो किसिमको भीषण परीक्षा नै छैन। अन्यथा त्योभन्दा अगाडि श्रीकृष्णको चरण प्राप्त गर्नको लागि सबभन्दा ठुलो परीक्षा पास गर्नुपर्छ, सबभन्दा ठुलो। त भक्तहरूकै कृपाले, भक्तहरूकै प्रेम वश्यताले श्रीकृष्ण भक्तहरूको अधीनमा हुनुभयो र भक्तको इच्छा श्रीकृष्णले पूर्ण गरिदिनु भयो, जसको फाइदा आज हामीहरूले प्राप्त गर्न पाइरहेका छौँ। यो नसोचौँ आज हामीहरूले यति सहजतापूर्वक परीक्षा नै नदिकन आनन्दले नाची नाची नाम जपेको भरमा, मिठो मिठो स्वादिष्ट कृष्ण प्रसाद सेवन गरेको भरमा, कहिले मायापुर कहिले वृन्दावन घुमेको भरमा, नाचगान गरेको भरमा हामीले गोलोकधाम प्राप्त गर्न सक्ने भएका छौँ। नसोचौँ यो त्यति सजिलैले प्राप्त भएको, यसको लागि महान महान भक्तहरूले बलिदान दिनुभएको छ। महान महान भक्तहरूले, जस्तै अहिले भर्खरको कथामा मोरध्वज जस्ता राजाले यति ठुलो परीक्षा सहनु भएको छ र उहाँहरू जस्तै महान भक्तहरूको कृपाले नै श्रीकृष्णले हामीहरूलाई यो सुविधा दिइबक्स्यो। त प्रिय भक्त महानुभाव, त हामीहरू भन्ने गर्छौँ सानोतिनो केही सङ्कट आयो, रोग व्याध लाग्यो, कुनै कुरामा नोक्सानी भयो, पारिवारिक सदस्यहरूलाई केही भयो, ए श्रीकृष्णले यस्तो गरे, भगवान्ले यस्तो गरे, परीक्षा लिए ह्यान त्यान भनेर हामी निराश बन्दछौँ। यो कथा सम्झिने गरौँ प्रिय भक्त महानुभाव। यस्तो परीक्षा त कुनै भक्तले दिनु परेको छैन नि। कमसेकम सक्छौँ हामी पति पत्नी श्रीमान श्रीमती दुईजना दुई साइडमा बसेर आरोले आफ्नो प्यारो छोरालाई चर चर चिर्नलाई कल्पना पनि गर्न सक्दैनौँ यो, अरे सोच्न पनि सक्दैनौँ बा यो त। प्रिय भक्त महानुभाव, भगवत प्राप्ति वास्तवमा त्यति सजिलो होइन। भक्तहरूको कृपा र विशेष गरी भक्त अवतारमा आउनुभएका उनै श्रीकृष्णको कृपा, चैतन्य महाप्रभुको कृपा। बस यदि राधारानी दयामयी कृपामयी, राधारानी भन्दा कृपालु को हुन सक्नुहुन्छ? उहाँभन्दा दयालु को हुन सक्नुहुन्छ? त राधारानीको यदि इच्छा हामी जीवहरूलाई उद्धार गर्ने नभएको भएदेखि भए श्रीकृष्ण राधारानीको भाव अथवा राधारानीको अङ्गकान्तिलाई लिएर यो कलियुगमा आउनुहुन्न थियो र यो युग धर्म पनि स्थापना गर्नुहुन्न थियो र राधा दास्यमको पनि प्रचार प्रसार गर्नुहुन्न थियो। यो त सबै कृपामयी करुणामयी राधारानीको इच्छाले भइरहेको छ। हामीलाई आनन्द भइरहेको छ, हामीहरूलाई सहज भइरहेको छ, कुनै पनि किसिमको कठिनाइको सामनै गर्नु परेको छैन। हामी बाँची बाँची प्रेम भक्ति गर्न पाउँदछौँ र शरीर छोडेपछि त प्रेम जगतमा पुग्न पाउँदछौँ, परीक्षा दिनु परिरहेको छैन। यो सबै करुणामय राधारानीको कृपा, करुणामय गौराङ्ग महाप्रभुको कृपा। त्यस कारणले गर्दा उहाँहरूको करुणालाई सधैँ याद गर्नुपर्दछ, सधैँ याद गर्नुपर्छ। यदि भक्त अवतारमा भगवान नआउनु भएको, राधारानीभन्दा परम भक्त को? कोही पनि हुनुहुन्न। त राधारानीको कृपाले नै हामीमाथि यति सहजता भएको छ भक्ति गर्नलाई। जय श्री राधे, हरे कृष्ण।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।